रबि लामिछानेलाई एकाएक चोर बाटोबाटै कारागारसम्म पुर्याएपछि विमानस्थलमै रासपाका कार्यकर्ताको आक्रोश। रबि लामिछानेका दुई भाइ प्रमोद न्यौपाने र दीपक बोहराले दिए यस्तो चेतावनी।
अनुहार हेर्न बोल्न पनि होइन, अनुहार हेर्नलाई बसेका थिए, त्यति पनि हेर्न नदिला निरङ्कुशता होइन, निरङ्कुशता र डर हो। यतिसँग किन यति धेरै त्रास भएका यिनीहरू?
छिटो रबि लामिछानेलाई काठमाडौँ अथवा यहाँ रूपन्देही बाहेक सार्न सकिएन भने कुनै न कुनै कोणले रूपन्देहीको निर्वाचन चाहिँ रास्वपाको पक्षमा जान सक्छ भनेर स्थानीय स्तरबाट प्राप्त रिपोर्ट अध्ययन गरिसकेपछि मात्रै सरकारले यो निर्णय गरेको हो।
रबि लामिछानेलाई काठमाडौँ सार भनेपछि सार्यो, अदालतको आदेश अनि सरकारले मान्न नपर्ने।
पार्टी सभापतिको जेलभित्रै हुँदै गर्दा पनि आम शुभेच्छुकहरू जति जुन तरिकाले वृद्धि विकास भइरहेको छ त्यही उहाँहरूलाई डर हो। उहाँहरू चाहिँ त्रसित भएर रूपन्देहीको निर्वाचनबाट त्रसित भएर उहाँहरूलाई आज जेल अड्डा सारिए। अब पार्टी सभापति त्यहीँ बस्दै गर्दा त यो अवस्था त झन् भयावह हुने भन्ने अवस्था उनीहरूले बुझे। अब काठमाडौँ सारिदिउँ, हामीले मागेको त अझ दिल्ली बजार मागेको हो नि त, लगेर तल तल पुर्यायो, अझै कुनामा पुर्याइयो नि, पुर्याइयो होइन। त्यसकारण उहाँहरूलाई त्यहाँबाट अहिले सार्न उहाँहरूले हामीले मागे अनुसारको दिएको होइन।
तपाईहरुले अब काठमाडौँमा यो कंसको साम्राज्यमा कृष्णलाई पठाउनु भएको छ।
जुन किसिमको राजनीतिक प्रतिशोधको निरन्तरता भयो, राजनीतिक प्रतिशोध गर्यो, त्यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने चिज जनताले 33 लाखभन्दा बढी मानिसहरूले हस्ताक्षर गरिदिएका छन्। अझै जसले गर्नु भएको छैन हस्ताक्षर, उहाँहरूले रबि लामिछानेको पक्षमा एउटा हस्ताक्षर गर्दिन, यो प्रतिशोधको विरुद्धमा बोल्दिन भन्छु। धन्यवाद।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
दर्शकबिन, अन्तत रबि लामिछानेलाई काठमाडौँ ल्याइसके पछाडि मेरो पछाडिको ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ, ठुलो सङ्ख्यामा त्यहाँ प्रहरी खटाइएको थियो। रासपाका पार्टी कार्यकर्ताहरू ठुलो अपेक्षाका साथ रबि लामिछानेलाई देख्न सकिन्छ, उहाँको मुहार हेर्न सकिन्छ भनेर ठुलो अपेक्षामा थिए। प्रहरीले तैनाती पनि बढाएको थियो, तर एकाएक ढाडछेल गरेर छल्लाएर फेरि उहाँलाई अर्को बाटोबाट, आयल निगमको बाटोबाट लगिएको छ र कार्यकर्ता यहाँ भने हेरेको हेरे भन्ने अवस्थामा देखा परेका छन्। दर्शकबिन, अहिले लामो समयदेखि यहाँ पार्टीका कार्यकर्ताहरू ठुलो सङ्ख्यामा यहाँ आएर रबि लामिछानेसँग टाढैबाट भए पनि हात हल्लाउन पाइन्छ भनेर बसेका थिए, तर प्रहरीको चलाखीपूर्ण रूपमा नयाँ तरिका अनुसार उहाँलाई आयल निगमको बाटो लगिसके पछाडि यति बेला कार्यकर्ताहरू आक्रोशित भएका छन्। कार्यकर्ताले यो प्रकारको आक्रोश पनि व्यक्त गरेका छन्। उनले भनेका छन्, यहाँ 100-150 जना कार्यकर्ता सामेल हुँदै गर्दा सरकार डरायो, सरकारमा फेरि त्यो खालको तनावको अवस्था सिर्जना भयो। रबि लामिछानेलाई हेर्नकै लागि भए पनि हामी आएका थियौँ, तर हामीबाट नै सरकार डराउने अवस्था रह्यो। राज्य सत्ताले उनलाई एकाएक चोर बाटोबाट आयल निगमको बाटोबाट लग्यो भनेर रासपाकै कार्यकर्ताले आक्रोश पोखेका छन्। रासपाका प्रभावशाली नेताहरूसँग हामीले यस विषयमा कुराकानी पनि गरेका छौँ। अब रबि लामिछानेलाई काठमाडौँ ल्याइसके पछाडि के हुन्छ, आजको यो अवस्था, यहाँ एक प्रकारको जुन प्रकारको ढाडछेल गरिएको छ यसलाई कसरी हेर्नु भएको छ, हामीले यस विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। अबको क्रममा लाग्छौँ उहाँहरूसँग गरिएको कुराकानी। नमस्कार दर्शकबिन, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो बाहिर प्राङ्गणमा रहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रबि लामिछानेको अन्तत काठमाडौँ सरुवा भएको छ। रूपन्देही जिल्ला कारागारमा रहनुभएका रबि लामिछानेलाई 2 महिना अघि नै यो कारागार सरुवाको विषयलाई लिएर व्यापक रूपमा चर्चामा रहेको थियो। त्यो गृह मन्त्रालय, गृह प्रशासनले त्यसलाई रोकियो भनेर जसरी रासपाले विभिन्न खालको आरोप लगाइरहेको अवस्थामा अन्तत अब नक्खु कारागार ल्याउने अवस्था आज ल्याइएको छ। यसलाई चाहिँ रासपाले कसरी हेरिरहेको छ समग्रमा? अब नक्खु आइसक्दा केही सहज हुने अवस्था देखिन्छ। उहाँले केही दिन अगाडि जिल्ला अदालतमा 71 नम्बरमा टेकेर निवेदन दिनुभएको थियो। उक्त निवेदनलाई पनि जिल्ला अदालतले उच्चकै आदेशलाई सदर गरेपछि फेरि कारागारमै रहनुपर्ने अवस्था देखाएको छ। हामीसँग प्रमोद न्यौपाने, राष्ट्रिय स्वतन्त्र पार्टीका एक प्रभावशाली युवा नेता, रबि लामिछानेका प्रेस सल्लाहकार हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। प्रमोद सर नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। रबि लामिछानेज्यू भर्खरै आउनुभएको छ, उहाँलाई सरुवा गरिएको छ, कसरी लिनुभएको छ यसलाई?
यो पहिल्यै हुनुपर्थ्यो। जब रबि लामिछानेले सरुवाका लागि जिल्ला अदालतमा निवेदन दिनुभयो र निवेदन लगत्तै जिल्ला अदालतले त्यसलाई अनुमति दियो। जिल्ला अदालतले अनुमति दिए लगत्तै हुनुपर्ने थियो, तर यो सरुवाका लागि निकै लामो समय लगाइयो। करिब निवेदन स्वीकृत भएको पनि 40-42 दिन अड्काइयो।
यो अगाडि नै हुनुपर्ने, यो नियमित हुनुपर्ने, यो यसमा विशेष निर्णय गरिरहनु पर्ने प्रकारको प्रकृतिको निवेदन पनि होइन। कारागार व्यवस्थापन विभागले सहज रूपमा यसलाई लिएर निर्णय गर्न सक्थ्यो, तर रवि लामिछानेको हकमा सरकारको नियत पटक पटक छताछुल्ल भइसकेको सन्दर्भमा यसमा पनि राजनीतिक कोणबाटै कुनै काम भयो कि भन्ने हाम्रो आशंका थियो। अन्ततः त्यो आशंकाका बीच पनि सरकारले काठमाडौँ ल्याउने निर्णय गरेर ल्याएको छ। यसलाई हामीले ढिला भए पनि केही सकारात्मक रूपमै लिएका छौँ।
कारण के पाउनुभयो? गृह प्रशासन यो एउटा अधिकार हो, अहिले उहाँ अपराधी घोषित होइन, उहाँ अभियुक्त पूर्वपक्षका लागि हुनुहुन्छ। यद्यपि त्यो राज्यले अपराधी जसरी जसरी घोषित नै गर्ने गरी यो प्रशासनभित्र, कारागार प्रशासनभित्र पनि ठुलो राजनीतिक खेल खेल्नुपर्ने यो अवस्था देखियो भनेर जसरी तपाईँहरूले भनिरहनु भएको छ, यो किन, कारण के रहेछ, के बुझ्नुभयो?
अब उहाँलाई नियमित जेठ 14 गते उहाँले निवेदन दिनुभएको, अदालतले जेठ 16 गते, रूपन्देही जिल्ला अदालतले जेठ 16 गते अड्डासारका लागि अनुमति दिएको हो। त्यस यता चाहिँ सरुवा गरिएन। तर जब रूपन्देहीमा उपनिर्वाचनका सन्दर्भहरू मैले यसभन्दा अगाडि पनि बोलेका थिएँ, रूपन्देहीमा उपनिर्वाचन हुने निश्चित भइसकेपछि उपनिर्वाचन नजिकै जाँदाखेरि चाहिँ रवि लामिछानेलाई अड्डासार गरिन्छ भनेर मैले यस अगाडि पनि भनेको थिएँ। जब निर्वाचन नजिकै गयो तब अड्डासार गर्नै पर्ने बाध्यता, यदि निर्वाचन हुँदैन थियो, रूपन्देही 3 मा उपनिर्वाचन हुँदैन थियो भने यो परिस्थिति नआउन सक्थ्यो। यसमा केही राजनीतिक कारणले घर गरेको छ भन्ने हाम्रो अनुमान हो र त्यो अनुमानलाई पुष्टि गर्ने केही आधारहरू पनि हामीले प्राप्त गरेका छौँ। जब रवि लामिछाने त्यहीँ रहँदाखेरि चुनाव चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षमा प्रभावित हुने सम्भावना रहेको रिपोर्ट विशेषतः सत्तारूढ दल कङ्ग्रेस एमालेका रूपन्देहीका नेताहरूले सरकारका जिम्मेवार मन्त्रीहरूलाई त्यो रिपोर्ट उहाँहरूले सकेसम्म छिटो रवि लामिछानेलाई काठमाडौँ अथवा यहाँ रूपन्देही बाहेक सार्न सकिएन भने कुनै न कुनै कोणले रूपन्देहीको निर्वाचन चाहिँ रासोपाको पक्षमा जान सक्छ भनेर स्थानीय स्तरबाट प्राप्त रिपोर्ट अध्ययन गरिसकेपछि मात्रै सरकारले यो निर्णय गरेको हो भन्ने सूचना हामीसँग छ।
ए सूचना छ, त्यो तथ्य छ, प्रमाण छ, रिपोर्ट छ, त्यो किन, के कारण रिपोर्ट के पाउनुभयो?
त्यो रिपोर्ट चाहिँ भएर मैले भनेको।
चुनाव हारिन्छ एउटा मात्रै
चुनाव अब हारिन्छ जितिन्छ त म कसरी भन्न सक्छु र अहिले नै चुनाव आउन बाँकी छ, माहौल कता जान्छ। तर रवि लामिछाने रूपन्देहीमै रहिरहँदा चुनावी माहौल कतै न कतै रवि लामिछानेका कारण रासोपाको पक्षमा जाने सम्भावना बढिरहन्छ भनेर विशेष त कङ्ग्रेस र एमालेका रूपन्देहीका अथवा त्यही क्षेत्रका नेताहरूले चाहिँ त्यो रिपोर्ट चाहिँ त्यो खालको रिपोर्टिङ गरिसकेपछि रूपन्देहीबाटै अहिले सरकारमा एकजना मन्त्री प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ रूपन्देही गएर केही अगाडि 2-3 दिन त्यहीँ बिताउँदाखेरि त्यहाँका स्थानीय उहाँका दलसहित कङ्ग्रेसका नेताहरूले चाहिँ यो रिपोर्टिङ गरिसकेपछि अब चाहिँ सार्नै पर्ने परिस्थिति आयो भनेर सारिएको भन्ने सूचना हामीसँग छ।
त्यो खालको रिपोर्टिङ। जस्तो प्रमोद सर, तपाईँहरूले पहिला भन्नुभयो किन सारिएन, यो सार्न खोजिएन, गृह प्रशासनले रोकियो, योमा पनि राजनीति गरियो भनिरहँदा अब सारिसके पछाडि पनि यसलाई फेरि टिका टिप्पणीका रूपमा लिन सकिन्छ कि यसलाई सहज रूपमा हो हाम्रो माग चाहिँ पुरा भयो, सरकारले पुरा गर्यो भन्नेमा तपाईँहरूले भन्नुपर्ने अनेक खालको टिका टिप्पणी किन?
होइन, यो माग पुरा भयो भनेर विजय उत्सव मनाउनु पर्ने खालको हुँदै होइन, किनकि यो माग पुरा गर्नका लागि यत्रो लामो दिन लगाउनै पर्दैन थियो। एक, किनकि एउटा थुनुवालाई मागेको ठाउँमा सरुवा गर्न सक्ने त्यो अधिकार छ, माग्न सक्ने अधिकार छ।
अधिकार चाहिँ
उहाँलाई काठमाडौँ म जान्छु भन्दाखेरि ल्याउनलाई रोक्नुपर्ने कारणै थिएन हाम्रो दृष्टिकोणबाट। तर अहिले रूपन्देहीमा चुनाव नजिकिँदै गर्दा उहाँलाई सारिएको छ। यो कुनै न कुनै रूपमा यसो हेर्दाखेरि त मागै पुरा गरियो नि त, रवि लामिछानेको मागै पुरा गरियो हो, पहिला माग्नु भएको थियो त्यस कारणले काठमाडौँ ल्याइयो, काठमाडौँ लगियो भनेर भन्नलाई त उहाँहरूलाई सजिलो भयो।
हो, फेरि अर्को खालको यो के हो तपाईँहरूको?
तर हामीले जे प्रक्षेपण गरेका थियौँ, रूपन्देहीको चुनाव नजिकिँदै गर्दा उहाँलाई त्यहाँबाट काहीँ न काहीँ सारिन्छ। एकातिर उहाँ माग पुरा गर्दै जस्तो त भयो होला उहाँहरूलाई, तर हामीले आज भनेको होइन, त्यो माग गर्ने बित्तिकै भनेको हो। अहिले तत्काल नसारे नि चुनाव लम्बी, चुनावको दिन नजिकिँदै गर्दा सारिन्छ भनेका थियौँ। त्यस कारणले यसलाई हामीले पूर्वाग्रहका आधारमा टिप्पणी गरेको नि होइन, सरकारको आलोचनाका लागि टिप्पणी गरेको नि होइन, तथ्यले पुष्टि गरेको कुरालाई बताएको मात्रै हो।
अब के हुन्छ? काठमाडौँ आउनु भएको छ, दिल्ली बजार कारागारलाई त एउटा भिआइपी कारागारका रूपमा लिइन्छ, नक्खु पनि त्यस्तै छ। कारागारभित्रै राजनीति अध्यक्ष समेत कारागारभित्रै चलाइरहेका अवस्था, यसअघि सांसद नै जितेको अवस्था, लोगो नै कारागारमै लगाएको अवस्था पनि थियो। अब के हुन्छ? अब सहज हुन्छ है तपाईँहरूलाई पार्टी सञ्चालनमा, अन्य गतिविधि, अब संसद दलको बैठक रूपन्देहीमै गरिरहन जरुरी भएन, अब नक्खुमै हुन्छ, के छ
अब के हुन्छ भनिरहँदाखेरि सबैभन्दा सार्वभौम सत्य चाहिँ उहाँ नखु कारागारमा रहनुहुन्छ
त्यति हो।
अहिलेलाई त्यति। त्योभन्दा बाहेक भन्नुपर्ने परिस्थिति अब भेटघाटका लागि मान्छेहरू जानुहुन्छ होला, भेटघाट हुन्छ, अब उहाँभित्र रहेर नियमित काम गर्नुहुन्छ होला, जे गर्नुहुन्छ त्यही नै हो नि, अरू के गर्नुहुन्छ र होइन। अब नैतिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा पार्टीको नेतृत्व उहाँले गरिरहनु भएको छ, त्यो नि गर्नुहुन्छ, त्योभन्दा बाहेक त के हुन्छ?
यो कारागार के नक्खु नै भनिएको थियो अथवा दिल्ली बजार त्यो सरुवाका लागि के भनिएको थियो?
अब
दिल्ली बजारलाई चाहिँ अझ बढी
सरकारले नखु भनेपछि त अब त्यहीँ रहनु पर्यो, त्यति त हो।
आम शुभचिन्तक रासपाका नेताहरूलाई जसले यो विषयलाई अझ नजिकबाट निहाल्नु भएको छ, के भन्नुहुन्छ यहीँबाट एयरपोर्टबाट
अब राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक समर्थक मात्र होइन, सदस्य मात्र होइन, आम नागरिकले पनि यो घटनालाई निरन्तर चासोपूर्वक लिइरहेका छन्। त्यसको एउटा सपाट प्रमाण राष्ट्रिय स्वतन्त्र पार्टीले चलाइरहेको, सञ्चालन गरिरहेको हस्ताक्षर अभियान हो। रबि लामिछानेप्रति चाहिँ अन्याय भयो, राजनीतिक प्रतिशोध भयो भनेर हामीले डे वानदेखि भनिरहेका तथ्यहरू निरन्तर पुष्टि हुने क्रममा आम नागरिकले पनि हो रहेछ भनेर त्यसप्रति ऐक्यबद्धता जनाइरहनु भएको छ। एकातिर जो अहिले सत्तामा हुनुहुन्छ, जुन जुन दल हुनुहुन्छ, उहाँका आम नागरिकले मात्र होइन, उहाँकै दलका तल्लो स्तरका, भनेको मैले तल्लो भने तल्लो कमिटीगत स्तरले ग्राउन्ड लेभलमा रहेका चाहिँ समिति त्यसका सदस्यहरूले पनि अब त आम नागरिकले होइन, सत्तारूढ दलकै सदस्यहरूले समेत यो हाम्रो ऐक्यबद्धता जनाइरहनु भएको छ हस्ताक्षर अभियानमा।
ग्राउन्ड लेभलमा रहेका समितिहरू छन्, कमिटीहरू छन्,
एकातिर माथिबाट च्याप्न खोजिरहनु भएको छ, एकातिर उहाँहरू जसले माथिबाट च्याप्न खोजिरहनु भएको छ निरन्तर, उहाँकै दलका सदस्यहरूले तलबाट विद्रोह गर्न थाल्नु भएको छ। एउटा जुनसुकै कोणबाट हेर्नुहोस्, थाल्नु भएको छ त हस्ताक्षर सङ्कलनमा
थाल्नु भएको छ, असुविधा पाइरहनु भएको छ, उहाँहरू विभिन्न कमिटीमा हुनुहुन्छ, किन थाल्नुहुन्छ उहाँहरू?
एकबद्धता जनाइरहनु भएको छ। हेर्नुहोस्, हाम्रो पार्टी कार्यालयमा आएर पार्टीको सदस्यता, उहाँहरूको पार्टीको सदस्यता च्यातेका दृश्यहरू तपाईँहरूले आम दर्शकलाई देखाइरहनु भएको छ निरन्तर। तल्लो लेभलका जनप्रतिनिधिहरू जो त्यही दलबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूले एकबद्धता जनाएका सन्दर्भहरू तपाईँहरूले नै समाचारका रूपमा बाहिर ल्याइरहनु भएको छ। भनेपछि यो आम नागरिकका मात्र होइन, यो लम्बिँदै जाँदा राजनीतिक प्रतिशोधका तथ्यहरू बाहिरिँदै जाँदा उहाँहरूकै दलका समर्थक, शुभेच्छुक सदस्यले पनि यतातिर एकबद्धता जनाइरहनु भएको छ। योभन्दा बढी राजनीतिक प्रतिशोध भयो भन्ने तथ्य र कारणहरू के नै चाहियो र?
यहाँ विभिन्न जिल्ला जिल्ला घुम्दै हुनुहुन्थ्यो, हस्ताक्षर अभियानको सचिव भएको नाताले पनि हस्ताक्षरलाई व्यापक रूपमा बनाइरहनु भएको छ। उतापट्टि सत्तापक्षका नेताहरूको कटाक्ष एकातिर छँदैछ, 3 करोडभन्दा बढी ननाग्नु है, 3 करोड जनता हो भनेर भनिरहनु भएको छ। रूपन्देहीकै हकमा पनि यहाँले अझ बुझ्नु भएको छ नजिकबाट। अब त्यहाँ चुनौती थपिया हो त रविलाई यो चुनावकै मुखमा यहाँ ल्याइरहँदा चुनावको मुखमा चुनौती त अब तपाईँहरूलाई पक्कै थपियो। जिल्ला जिल्लामा के पाउनुभयो, रूपन्देहीमा के हुन्छ,
होइन, एकातिर यो हस्ताक्षर अभियानले केही गर्दैन पनि उहाँहरू भन्नुहुन्छ, केही गर्दैन यो यसले के गर्छ र पनि उहाँहरू यस त्यही त, के यसको के अर्थ छ पनि उहाँहरू नै भन्नुहुन्छ।
कहाँ देखाउने, विश्वविद्यालयमा, हस्पिटलमा,
केही अर्थ नभएको चिजको किन आलोचना गर्नुहुन्छ त? त्यसो भए केही अर्थ छैन भनेपछि यो आलोचना गर्नुपर्ने विषय नै रहेन नि। प्रधानमन्त्रीले संसदमा गएर किन आलोचना गर्नुहुन्छ? सत्तारूढ दलका सांसदहरूले संसदभित्र बाहिर किन यो विषयलाई स्वीकारिरहनु भएको छ त? केही अर्थ नभएको चिजलाई किन उहाँहरूले चाहिँ केन्द्रमा राखिरहनु भएको छ? अर्थ छैन भने त इग्नोर गरिदिनुहोस् न, तर इग्नोर मतलबै नगर्नुहोस्, तर यसको अर्थ रहेछ।
मतलबै नगर्नुहोस्।
किनकि रासोपा एउटा शक्तिका रूपमा यो हस्ताक्षर अभियानसँगै अगाडि आयो भनेर उहाँहरूले सिधै त स्वीकार गर्न मिलेन नि त।
सिधै स्वीकार गर्न मिल्यो त? यत्रो नागरिकले हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाए, ए रासोपा त खत्रै रूपमा आउने भयो, आम नागरिकको विश्वास आर्जन गरिरहेको छ भनेर कङ्ग्रेस एमालेका नेताले सिधै स्वीकार गर्न मिल्यो? मिलेन। तर उहाँहरूले अप्रत्यक्ष रूपमा कटाक्ष गरेर भए पनि, व्यङ्ग्य गरेर भए पनि रासोपाको शक्ति स्वीकार गर्दै हुनुहुन्छ। यो हाम्रो लागि सकारात्मक हो।
त्यो रूपन्देहीमा के चुनौती थपियो? चुनावमा के छ?
अनि चुनाव आफैमा चुनौती हो होइन, अब चुनाव आफैमा चुनौती हो, त्यो सहज सधैँ सहज हुन्छ, त्यो सिधा रेखामा हिँडिरहन्छ भन्ने होइन, होइन भन्ने होइन।
हाम्रै पक्षमा आउँछ भनेर कसैले?
तर रूपन्देहीले जे सन्देश दिन खोजिरहेको छ त्यो सन्देशले हामी आशावादी छौँ, त्यसको परिणाम हाम्रो पक्षमा आउँछ भन्नेमा हामी आशावादी छौँ। चुनौती त हर क्षणसम्म हुन्छ, अन्तिम घोषणा नगर्देसम्म चुनौती त भइहाल्छ। त्यो चुनाव हो, चुनाव हो, चुनाव चुनौती रहित त कहाँ हुन्छ र? तर त्यही चुनौती पन्छाउँदै भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3 को उपनिर्वाचनको परिणाम आफ्नो पक्षमा ल्याउने गरी योजना बनाएर त्यसको कार्यान्वयन गरिरहेको छ। सम्भवतः हामी सफल हुन्छौँ।
हस्, thank you so much.
रबि दाई अब मेरै नजरमा हुनुहुन्छ, अब हाम्रै आँखा अगाडि रबि दाई हुनुहुन्छ भन्ने फिल भएको छ। सर्वप्रथम त हाम्रो रूपन्देहीमा रहनुभएका घन्टी मित्र, न्यायप्रेमी, परिवर्तन प्रेमी नागरिकहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यत्रो समयसम्म तपाईँहरूले माया गरेर, संरक्षण गरेरै भनौँ न, रबि दाईलाई तपाईँहरूको साथमा राख्नु भएको थियो। तपाईँहरूलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अब काठमाडौँमा यो कंसको साम्राज्यमा कृष्णलाई पठाउनु भएको छ, यही भन्न चाहिँ एकदम खुसी छु।
कृष्णलाई पठाइयो, रबि लामिछाने कृष्ण कसरी, कुन अर्थमा?
त्यो कंसको डरबाट गोकुलसम्म लगिएको थियो नि त जन्मिने बित्तिकै। आज कृष्ण अष्टमीको दिन छ होइन, अड्डासार भएको छ, त्यही भएर मैले यो प्रसङ्गलाई जोडेको थिएँ।
भनेको आज शुभ साइत पनि हो, श्री कृष्ण जन्माष्टमीको दिन।
एकदमै हेर्नु न, पानी परिराखेको छ होइन। स्वागतका लागि यति धेरै परिवर्तन प्रेमी, न्याय प्रेमी अनि घन्टी मित्रहरूको उपस्थिति छ। हामी त यसै पनि खुसी छौँ।
जता जता रवि त्यता त्यता यो जनमानसको केही भिड देखिन्छ, सुरक्षाकर्मी पनि त्यत्तिकै सङ्ख्यामा देखिन्छ। यो एयरपोर्टको दृश्य हेर्दा पनि त्यस्तै देखिरहेका छौँ। यसलाई कसरी लिनुभएको छ? यो तपाईँका समर्थकको एउटा कुरा गरौँ, प्रहरी प्रशासनका प्रहरीका पनि यो भिडभाड देखिन्छ कहिलेकाहीँ जहाँ जहाँ रवि जाँदा, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो त अब उहाँहरूको एउटा ड्युटी पनि हो होइन, सुरक्षाको लागि रबि दाईको साथमा हुने उहाँहरूको ड्युटी हो, कर्तव्य हो, त्यो नै पुरा गरिराख्नु भएको छ उहाँहरूले।
अन्य समर्थकहरूको कुरा गर्नुपर्दा
समर्थकहरू त अब हामी यसै पनि रबि दाईलाई उहाँ भैरहवासम्म भेट्न जान नपाएका हामी कतिजना छौँ होइन। एकचोटि भए पनि रबि दाईलाई हेर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, कुन अवस्थामा हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँलाई भेट्नको लागि माया गरेर आउनुभएको हो।
अब काठमाडौँ आउनु भएको छ, अन्तत यो धेरै लामो प्रयास, यो सरुवाको कुरा धेरै विभिन्न चर्चामा रह्यो, तर अब काठमाडौँ आउनु भएको छ, अब के हुन्छ, के आशा गर्नुभएको छ? भेटघाटलाई बढावा दिने अथवा केही राजनीतिमा चहल पहल अझ बढाउने केही अवस्था देख्नुहुन्छ?
त्यो त अब अभियसली बढ्छ नै होइन। अब यहीँ भएपछि सबै पक्षका सबै ठाउँका बुद्धिजीवी व्यक्तिहरू यहीँ हुनुहुन्छ होइन, राजनीतिज्ञहरू यहीँ हुनुहुन्छ। अब अलिअलि पोलिटिकल डायलगहरू उहाँसँगको संवादहरू त सायद बढ्ला नै। हामी चाहिँ तर रबि दाईलाई अब दिनदिनै गएर भेट्ने त्योवाला चाहिँ हामीले प्रेसर चाहिँ दिँदैनौँ, हामी हाम्रो तर्फबाट चाहिँ त्यो हुँदैन। किन भन्दाखेरि अब बल्ल आउँदै हुनुहुन्छ त्यत्रो गर्मीको ठाउँबाट होइन, कारागार यहाँ आउनुभएको छ। अब यहाँ आफ्नो लाइफलाई अलिकति शान्त तरिकाले चाहिँ बस्न केही समयलाई दिनुपर्छ जस्तो लाग्छ।
चुनाव हुँदैछ रूपन्देहीमा, उपनिर्वाचन, यसलाई 84को एउटा सङ्केत पनि गर्छ। अब कस्तो कतातिर जनमत जाँदैछ, रबि लामिछानेज्यू त्यहाँ हुँदा केही अभिमत आइपहाल्छ कि भन्ने खालको पनि चर्चा रहेको थियो। अब उहाँ यहाँ आउनु भएको छ, यो बिचमा चुनावकै बिचमा सरुवाको विषयलाई पनि निकै अर्थपूर्ण रूपमा हेरिएको छ। यसलाई कसरी हेर्नु भएको छ? यो केही छ डर अथवा उहाँको नियमित प्रक्रिया नै सरुवा हो?
होइन, डर भन्दा पनि होइन, हामी डराएका छैनौँ होइन, उहाँहरू डराएर रबि दाईलाई उहाँ राख्दै गर्दाखेरि चाहिँ न रासपाले जिति पो हाल्छ कि भन्ने डरले चाहिँ अड्डासार भएको होला भन्छु म होइन। तर अब नागरिक रबि दाई उहाँ भए पनि नभए पनि योपालि को चुनावमा उपनिर्वाचनमा रूपन्देहीमा चाहिँ पुराना दललाई पछारेर राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गर्छ भन्नेमा चाहिँ म विश्वस्त छु। चाहे रवि दाई त्यहीँ भए पनि नभए पनि नागरिकले बुझिसक्नु भएको छ। यत्रो समय रवि दाईलाई कारागारमा राख्दै गर्दा र प्रतिशोध लिँदै गर्दाखेरिका उहाँहरूका हरकतहरूले गर्दाखेरि अब नागरिकहरू सचेत भइसक्नु भएको छ। यो पालि परिवर्तनको पक्षमा नागरिकहरू उभिनुहुन्छ भन्ने कुरामा चाहिँ म पुनः विश्वास छु। अब नागरिकहरू चाहिँ अब सचेत हुने बेला पनि आएको छ। उपनिर्वाचनको मुखमा होइन, तपाईँहरूले मत लगानी गर्नुभएको त्यो मतपेटिकाको सुरक्षा गर्नुपर्ने तपाईँहरूकै जिम्मेवारी हुन्छ। किन भन्दा त्यो मतपेटिकालाई पनि नभए कतै मिसयुज गरिदिइहाल्छन् कि भन्ने कुराहरूमा तपाईँ सचेत हुनुपर्ने बेला आएको छ। यो उपनिर्वाचनमा मात्र होइन कि यो 84को चुनावमा पनि नागरिकहरू सचेत भएर त्यो मतपेटिकालाई तपाईँहरूले लगानी गर्नुभएको मतलाई चाहिँ सुरक्षित रूपमा राख्नको लागि तपाईँहरूले एकदम हुन्छ नि आफ्नो त्यो दिमागलाई चनाखो बनाएर आफू चनाखो भएर रहनुपर्ने अवस्था चाहिँ छ।
चाडपर्वहरू नजिकै छन्, केही दिन अगाडि रक्षाबन्धन यहाँहरूले त्यो पीडामा कटआउटमै भए पनि रक्षाबन्धन गर्नुभयो। आज कृष्ण जन्माष्टमी तिहार नजिकै छ। अब कतिको आशावादी हुनुहुन्छ तिहारमा पनि फेरि त्यो कटआउटमै टिका लगाउने हो कि अथवा बाहिरै आउनुहुन्छ कि, आशावादी कतिको हुनुहुन्छ, के छ?
झिनो आशा त छ नै होइन। अब हामीलाई रवि दाई त मलाई त के फिल हुन्थ्यो भन्दाखेरि कार्तिकमा लिएर गयो, ल एक 15-20 दिनमा चाहिँ रवि दाईलाई अब सबै कुराहरू प्रक्रिया पुर्याएर निकाल्छन् होला भन्ने आश थियो होइन। तर उहाँहरूको प्रक्रिया ठुलै रहेछ, उहाँहरूको खेल लामै रहेछ होइन। त्यो खेलले गर्दाखेरि झिनो आशा त्यो भनेको नागरिकहरूको साथ सपोर्ट र हामीले खेलेका भनौँ न हस्ताक्षरका पावरहरूले गर्दाखेरि उनीहरू घुँडा टेक्न बाध्य भए भने निस्किन सक्ने सम्भावना छ होइन। अब त्यो पनि भन्न सकिँदैन, 84सम्म रवि दाईलाई यिनीहरूले जेलमै राख्न सक्ने त्यो खेलहरू पनि खेलिराखेका छन् होइन। भन्न सकिँदैन, जे पनि हुनसक्छ।
तर टिका लाउन तयार हुनुहुन्छ तिहारमा?
एकदमै झन् अब यहीँ हुनुहुन्छ, अब त एकदमै ढुक्क छु म त।
जगदीशजी नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार हजुर।
अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ हामी। रबि लामिछानेलाई कारागार सरुवा गरिसके पछाडि तपाईँहरू जम्मा हुनु भएको छ। यद्यपि प्रहरीले एकाएक यो छलछाम गरेर तपाईँहरू बाहिर हुनुहुन्छ, तर उहाँलाई कहाँ कहाँबाट निकालियो एकाएक, यसलाई कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ?
यति शुभचिन्तक 100-150 जम्मा हुँदा यत्रो त्रास लिँदा रहेछन् भन्ने मैले त्यसरी लिएका छु। यतिसँग किन यति धेरै त्रास भएका यिनीहरू? एउटा अड्डासार, एउटा जेल सारी हुँदै गर्दाखेरि शुभचिन्तकहरू गेटमा आएर अनुहार हेर्न, बोल्न पनि होइन, अनुहार हेर्नलाई बसेका थिए। त्यति पनि हेर्न नदिला निरङ्कुशता होइन, निरङ्कुशता र डर हो, त्यही सम्झेको छु मैले।
यो डर हो, डर के मानेमा डर हो, डर किन हो?
डर एकदमै हो।
उहाँलाई त नियमित प्रक्रिया अन्तर्गत सरुवा गरिएको छ।
पार्टी सभापतिको जेलभित्रै हुँदै गर्दा पनि आम शुभेच्छुकहरू जति जुन तरिकाले वृद्धि विकास भइरहेको छ त्यही उहाँहरूलाई डर हो। यहाँ शुभेच्छुक जम्मा हुँदै गर्दा पनि उहाँहरूलाई डर हो, किनभने बेसरी माहौल त बन्दै गएको छ नि त। आम सर्वसाधारण आम नागरिक त आज रबि लामिछानेले सुरु गरेको पार्टीमा आज पनि हामीले कार्यक्रम गरेर आएको दोलखाको, तपाईँहरू मिडियाकर्मीहरू को को हुनुहुन्थ्यो त्यहाँ पनि देख्नुभयो होला, सबै जिल्लामा यही भइरहेको छ। उहाँहरूलाई त्रास, यस्तो धेरै त्रास भएको छ, सङ्गठन बढ्दै गयो। अनुहार हाम्रो शुभेच्छुकहरूलाई पार्टी सभापतिको एउटा अनुहार देख्दा पनि ऊर्जा बढ्छ, त्यो ऊर्जा कतै घट्न सक्छ कि भन्ने सोचेको होला, सम्भावना छैन।
यो भनेको अनुहार नै हेर्न नदिने रणनीति।
नदिने नै उहाँहरूको त्यही नै हो, त्यो निरङ्कुशता हो, त्यो निरङ्कुशता हो, त्रासबाट सिर्जित भएको निरङ्कुशता हो। त्यो
अब के भन्नुहुन्छ, उहाँको कारागार सरुवा काठमाडौँ ल्याइएको छ, त्यो चर्को गर्मी पछाडि अब गर्मी बिस्तारै हट्दै गइरहेको छ, रूपन्देहीमा चुनाव छ, एकाएक अब तपाईँहरूले भन्नुभयो सरुवा सरुवा सरुवा, सरकारले सरुवा गरेर देखायो।
रणनीति हो। उहाँहरूको रणनीति के हो भने रूपन्देहीमा निर्वाचन हुँदैछ, हामीले मागेको त आज हिजो आज मागेको होइन नि त। सरुवा हामीले जेल सार दिनु पर्यो भनेर हामीले मागेको आज हिजो आज हो त होइन, तपाईँहरूलाई थाहा छ। आज लगभग 47-48 दिन भयो। 48 दिनमा जब रूपन्देहीमा अब चुनावी माहौल बढ्दै गयो, बढ्दै गइसके पछाडि अब पार्टी सभापति त्यहीँ बस्दै गर्दा त यो अवस्था त झन् भयावह हुने भन्ने अवस्था उनीहरूले बुझे। अब काठमाडौँ सारिदिउँ, हामीले मागेको त अझ दिल्ली बजार मागेको हो नि त, लगेर तल तल पुर्यायो, अझै कुनामा पुर्याइयो नि, पुर्याइयो होइन। त्यसकारण उहाँहरूलाई त्यहाँबाट अहिले सार्न उहाँहरूले हामीले मागे अनुसारको दिएको होइन, उहाँहरू चाहिँ त्रसित भएर रूपन्देहीको निर्वाचनबाट त्रसित भएर उहाँहरूलाई आज जेल अड्डा सारिएको हो।
जस्तो अब न उहाँ आज छुट्ने, न उहाँलाई छुटाउन तपाईँहरू पार्टीमा स्वागत गर्नका लागि खादामाला बोकेर पनि आएको होइन, तपाईँहरू यहाँ उहाँको मुख हेरौँ भनेर आइरहनु भएको थियो। यति धेरै यो जम्मा यो किन, यो यसले ऊर्जा मिल्छ मात्रै हो कि अथवा के हो? यसमा त फेरि प्रशासनलाई तपाईँहरूले त्रसित बनाउनु भयो किन?
मैले अघि पनि भनेको छु, यो आम नागरिकलाई एउटा ऊर्जा त छँदैछ, उहाँलाई आफ्ना शुभेच्छुक देख्दै गर्दाखेरि उहाँको पनि त हिम्मत बढ्ला नि, उहाँको हिम्मतमा पनि कमी नआओस् र शुभेच्छुकहरूको हिम्मत पनि बढ्दै जाओस् भनेर आज हामी यहाँ जम्मा भएका हौँ।
के भन्नुहुन्छ अब उहाँको यो सरुवालाई लिएर के भन्नुहुन्छ?
सरुवा त हामीलाई त्यहाँ बस्दै गर्दै गर्दाखेरिको अवस्था पनि हामीले देखेकै हौँ, झ्यालमा शुद्ध प्लाइ टाँगेर राखेको। त्यो गर्दै गर्दा मलाई एउटा मजा लागेको चाहिँ के हो भने सिकाइदिनु भयो, जेलमा कसरी राख्नुपर्ने रहेछ सिकाइदिनु भयो नि। त्यो त ठाउँ हामी पनि भोलि त अब राज्य सत्ता चलाउँदै गर्दाखेरि कसलाई कसरी कुन ठाउँमा राख्नुपर्छ भनेर सिकाइदिएकोमा उहाँलाई त्यो टालेको राखेकोमा गर्व गरेको छु मैले चाहिँ। भोलि दिन हामीलाई गजब सिकाइ भएको छ, यसमा मैले चाहिँ गर्व गरेको छु।
ए त्यो सिकाइ भयो तपाईँहरूलाई भनेको तपाईँहरू पनि प्रतिशोध त्यसरी नै जानुहुन्छ?
प्रतिशोध होइन, हामीले कहाँ प्रतिशोध भनेका छौँ?
होइन, भोलि सत्तामा जाँदा त्यस्तै।
बारम्बार भनेका छौँ नि, बारम्बार भनेका छौँ नि, हामी गल्ती नगर्नलाई त लगेर हामीले थुन्दैनौँ, त्यो गर्दैनौँ भनेकै छौँ त हामीले। त्यो प्रतिशोध हो त अब होइन नि। यिनीहरू चोखा छैनन् भनेर सबैले बोलेका छन् र प्रमाण हामीले लिएर बसेका छौँ नि, प्रमाणसहित त लगेर गर्न पाइएला नि त। त्यतिखेर कसरी राख्नुपर्छ भन्ने चाहिँ हामीले पनि जान्यौँ। अब।
हस्, thank you so much.
आज आएर यति धेरै हेर न, 70 दिन कति पुग्छ, त्यसपछि अहिले अड्डासार गर्नुको चाहिँ अर्थ के हो कि भैरवामा चुनाव हुँदैछ, त्यो चुनावमा रबि लामिछाने भैरवा रहँदाखेरि रासोपालाई फाइदा हुन्छ। यता काठमाडौँ ल्यायो भने रासोपालाई अप्ठ्यारो कसरी पार्न सकिन्छ भन्ने उद्देश्य देखिन्छ। यद्यपि हामी त खुसी छौँ, काठमाडौँमा हुँदाखेरि सहज भेटघाट गर्न मिल्छ, कुरा गर्न मिल्छ, उहाँहरूसँगको सजिलो हुन्छ। भैरवा गाह्रो थियो, पार्टीका सबै मान्छेहरू पुग्न सकेका थिएनन्, भेटघाट पनि थिएन, केही गरी गएका मान्छेहरूलाई पनि सहज भेटघाटका लागि वातावरण थिएन। काठमाडौँ आउँदाखेरि सजिलो हुन्छ, त्यो त स्वाभाविक हो।
भनेको यो प्रतिशोध तपाईँले भनिरहेको यसलाई पनि यो केही निरन्तरताको रूपमा लिइरहनु भएको छ, यसलाई कसरी?
हेर्नुहोस् न, अब त्यो जेठ 16 गते भएको आदेशपछि 70तिर त कति दिन हुन्छ हिसाब गर्दाखेरि, अनि आज आएर किन सार्यो त? मानव अधिकार आयोग जानुपर्ने, मानव अधिकार आयोगले हेर्न पर्ने, मानव अधिकार आयोगले सार भन्न पर्ने हो र? अदालतको आदेश राज्यले मान्नु पर्दैन, सरकारमा भएकाहरूले मान्नु पर्दैन। अनि त्यति बेला नै अड्डासार भएको भए त समस्या हुन्थेन, प्रतिशोध हुन्थेन। जब मानव अधिकारको टोली गयो, मानव अधिकारको टोलीले के भन्यो, अमानवीय हिसाबले राखेको छ यहाँ, यो चाहिँ अदालतको आदेश मान्नुपर्छ सरकारले भनिसकेपछि अनि पो अहिले सार्दैछ, अनि पो मान्यो। 3 दिन अगाडि मात्रै, 4 दिन अगाडि मात्रै त मानव अधिकार आयोगको टोलीले त्यहाँ भ्रमण गरेको थियो र लिखित रूपमै सरकारका नाममा चाहिँ रबि लामिछानेलाई काठमाडौँ सार भनेपछि सार्यो। अदालतको आदेश अनि सरकारले मान्न नपर्ने
यो कस्तो अचम्म, तपाईँहरू गएर भेट्नु भएको थियो, आउनु भएको थियो, कुराहरू राख्नु भएको थियो। जब बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री जानुभयो, पञ्चायतभन्दा पनि यस्तो देख्यो भनेर उहाँले भन्दा त्यसपछि मानवाधिकारको टोली पनि पुग्यो, त्यसपछि त्यहाँका प्लाइ पनि हटे। तपाईँहरूले भन्दा सुन्ने नै अवस्था रहेन। प्रधानमन्त्री नै अब जहाँ जहाँ यस्ता खालका गतिविधि हुन्छ बाबुराम भट्टराईज्यू पूर्व प्रधानमन्त्रीज्यूहरूले जानुपर्ने अवस्था रहेको हो।
हो नि, हो नि। हामीले भन्दाखेरि चाहिँ यिनीहरू पार्टीको मान्छे हो, पार्टीको नेताहरू हो, यिनीहरूले त भनिहाल्छन् नि। यिनीहरूले भनेको त हामीले त यसो गरौँ भन्यो भने उल्टाबाट गर्छन् नि उनीहरूले, किन त्यो गर्छन्? हो, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, सीके राउतहरू जब जानुभयो, उहाँहरूले बोलिदिनु भयो यस्तो राखेको छ भनेपछि अनि मानव अधिकार टोली गयो। रवि दाइले सोध्नु भएको छ त्यहाँ मानव अधिकार टोलीलाई, यो देशमा मानव अधिकार पनि छ र भनेर भनेको मतलब चाहिँ हामी त भनिरहेकै हौँ नै, हामीलाई त थाहा छ नि त्यहाँ भेट्न असहज छ, यो छ, जसले जति प्रचार गरिए पनि हामीलाई थाहा थियो, हामी बोलिरहेकै थियौँ, भनिरहेकै थियौँ
तर त्यो पनि आग्रह पूर्वाग्रह भयो भन्ने लाग्यो।
हो नि।
अब के भन्नुहुन्छ? अब आम शुभेच्छुकहरू धेरैले काठमाडौँ आउँदा अझ सहज हुन्छ, काठमाडौँ जेलभित्रै धेरैले राजनीति गरेका छन्, मान्य सांसद नै जितेको अवस्था पनि छ, पार्टी पनि चलाएको अवस्था छ। अब के हुन्छ, सक्रिय रूपमा अझ अगाडि बढ्ने अवस्था रहन्छ?
मैले त रबि लामिछानेको पक्षमा एउटा हस्ताक्षर गरिदिनुहोस् भन्छु, यदि गर्नुभएको छैन भने हस्ताक्षर गरिदिनुहोस्, किनकि जुन किसिमको राजनीतिक प्रतिशोधको निरन्तरता भयो, राजनीतिक प्रतिशोध गर्यो, त्यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने चिज जनताले 33 लाखभन्दा बढी मानिसहरूले हस्ताक्षर गरिदिएका छन्। अझै जसले गर्नुभएको छैन हस्ताक्षर, उहाँहरूले रबि लामिछानेको पक्षमा एउटा हस्ताक्षर गरिदिन, यो प्रतिशोधको विरुद्धमा बोल्दिनँ भन्छु।
हस्, thank you so much.
धन्यवाद।